टिचिङको डिन भए अर्को डिन हँसाएर जगदीश अग्रवाललाई डिन नबनाइन्जेलसम्म गोविन्द केसीले अनसन तोडेन। मैले भने त यो सरकार पश्चिमाहरूको सरकार हो, गोविन्द केसीको एलायन्समा आएको सरकार हो। बालेन सरकार गोविन्द केसीकै एलायन्समा आएको सरकार हो। सुशीला कार्की उसैको हो, ओम अर्याल उसैको हो, जगदीश खरेल उसैको हो, सबै बारबरा फाउन्डेसनले चलाएको टिमै हो यो। र हिजो त झन् प्रमाणित भयो नि जगदीश अग्रवाल स्वास्थ्य विज्ञ भएर आइसक्यो। स्विजरल्यान्डबाट फर्केर आइसकेपछि मैले त्यहाँ गाई फर्ममा काम गरेको थिएँ। फर्केर आइसकेपछि मैले नेपालमै भैँसी पालन, यहाँ त गाई थिएन त्यतिखेर, ठुल्ठुलो गाईहरू भैँसी थियो र मैले 150 माउ भैँसी र 40 माउ जति गाईको व्यवस्थापन गरेर गाई र भैँसी पालेको थिएँ। र
विदेश जानुभयो, विदेशमा चाहिँ गाई गोठमा काम गर्नुभयो, त्यसपछि आफ्नै देशमा यही काम गर्छु भनेर नेपाल फर्किनुभयो, त्यसपछि नेपालमा त्यो व्यवसाय सुरु गर्नुभयो।
आएर मैले गाई र भैँसी पालन सुरु गरेँ र दैनिक मैले त्यतिखेर दिनको म राति 2 बजी उठ्थेँ र गाई भैँसीलाई नुहाई धुवाई गरेर बिहान उज्यालो हुँदाखेरि 6 बज्दाखेरि लगभग म दिनको 600 देखि 700 लिटर दुध निकाल्थेँ।
कति सालतिरको कुरो हो दाइ यो?
यो 49-50 सालतिरको कुरो है, 50-51 सालतिरको कुरो। त्यस पछाडि लामो समय म गर्दै गएर त्यसरी काम गर्दै गएको मान्छे हो। र आज कामको दौरानमा होइन, मान्छेहरूले भन्न त जे पनि भन्छन्, तर कामको दौरानमा हामीसँग सम्पत्ति पनि राम्रै थियो होइन।
हजुर हजुर,
बुवाहरूसँग मेरो हजुरबुवाको 300 बिघा जग्गा, मेरो बुवाको पनि भागमा 20 बिघा जग्गा थियो झापामा।
झापामा।
अहिले पनि जग्गाहरू छँदैछन् र हामीले जग्गालाई बेच्ने काम गरेनौँ, जग्गालाई उब्जनी गराउने काम गऱ्यौँ, बेच्ने काम गरेनौँ। बुवाको भागमा रहेको बुवाले बेच्नुभयो, तर हामीले बुवाले दिएको चिजहरू अहिलेसम्म बेचेको छैनौँ।
हजुर,
त्यसैलाई हामीले ब्याङ्कमा राखेर त्यसलाई हामीले क्यास बनाएर काम गऱ्यौँ र आजसम्म मैले एक धुर जग्गा पनि बेचेको छैन। मैले जीवनमा काहीँ जग्गा किनेको छु, बेचेको छैन। मलाई जब जग्गा किनिसकेपछि जस्तो सुकै नराम्रो भए पनि बेच्नै मन लाग्दैन, यो मेरो आमा हुन् भन्छु, जग्गालाई बेच्नु हुँदैन भन्छु।
ए धरतीलाई निकै माया गर्ने।
म धरतीलाई भयङ्कर माया गर्छु, किनभने म यही धरतीमा जन्मेको, यही धरतीमा उभिएको छु। यही धरतीले मलाई इज्जत दिएको छ, शोहरत दिएको छ, सम्पत्ति दिएको छ, सब कुछ दिएको छ। आज होइन, श्रीमती, छोरा डक्टर, छोरी डक्टर, बुहारी डक्टर, नातिहरू नातिनाहरू दिएको छ होइन, सब कुछ छ, इज्जत दिएको छ नि त। त्यसले गर्दाखेरि म यो धरती बेच्न चाहन्न कहिले पनि, एक धुर जग्गा पनि मैले बेच्दिनँ। म कल्पनै गर्न सक्दिनँ जग्गा बेच्नु पऱ्यो भनेपछि।
गाई भैँसी गोठको व्यापार दाइ, आज तपाईँ अरबपतिको सूचीमा हुनुहुन्छ नेपालको, र तपाईँको मेडिकलको यात्रा कसरी सुरु भयो र आज हामीले तपाईँको यो अनुसन्धानमूलक भिडियो बनाउँदै गर्दाखेरि नेपालमा निकै चर्चित हुनुहुन्छ र यतिखेर तपाईँको निकै चर्चा छ र नेपालमा दुर्गा प्रसाई भनेर नचिन्ने पनि कोही पनि छैन र तपाईँलाई जसरी नेपालमा मात्र होइन विदेशमा रहेका नेपालीहरू र नेपाली भाषाहरू बर्मामा पनि तपाईँको भिडियो निकै हेरिन्छ भनेर एकजना बर्माली नेपाली भाषी नागरिकले टिकटक बनाएको देखेका थियौँ। त्यो टिकटकको भिडियो पनि यही भिडियोसँग हामीले काटेर राखिदिन्छौँ। मेडिकल व्यवसायमा दाईको यात्रा चाहिँ कसरी सुरु भयो?
होइन, मेडिकल व्यवसायमा चाहिँ कसरी सुरु भयो भने मेरो परिवारहरू जस्तो डाक्टर भीष्म प्रसाई, डाक्टर जनक प्रसाई अनि डाक्टर मोहन प्रसाई, परिवारमा, हाम्रै परिवार हो प्रसाई परिवारमा होइन, 1964मा, 1964मा, अहिले होइन, अहिले 1964मा डाक्टर भीष्म प्रसाई, डाक्टर जनक प्रसाईहरू डक्टर भएर आउनुभएको र त्यो हुँदा डाक्टर मोहन प्रसाई, धेरै प्रसाईहरू डक्टर हुनुहुन्छ अहिले।
परिवारमै दाईको? हजुर
त्यसमा पनि कुरा के भयो भने मैले 1997तिर मैले मेरो सालोलाई डाक्टर रामबाबु गिरी, अहिले मेरो सालो छन्, उसलाई मैले MBBS गर्न बङ्गलादेश पठाएको थिएँ त्यतिखेर होइन, नेपालमा सुरु भएको थिएन।
हजुर,
अब पछाडि गएर मैले मेरो छोरालाई पनि डक्टर पढाएँ। अनि त्यस पछाडि मैले परिवारमा सबै डक्टर भइसकेपछि वृन्दावनमा जग्गा थियो, त्यही जग्गालाई मेडिकल कलेजको कल्पना गरेर सबै परिवार मिलेर, खास गरेर यसमा मलाई मेडिकल कलेजमा लाने चाहिँ मेरो सालो डाक्टर गिरी, अनि त्यस पछाडि मेरो छोरो होइन प्रेरणा होइन, यो चाहिँ यो जग्गालाई नबेचौँ होइन, यो जग्गालाई नबेचौँ, यसलाई उब्जनी उ गर्ने बनायो।
ए परिवारकै प्रेरणा।
आज हाम्रो वृन्दावनमा त्यहाँ हामीले 5 बिघा जग्गा थियो होइन, त्यो अहिले बेच्नु भने हाम्रो मोटामोटी अहिलेको भाउमा बेच्ने भने 30 अरबभन्दा बढी आउँछ होला जग्गा बेच्नु भने।
हजुर
तर हामीले त्यसलाई बोटी बोटी गरेर, टुक्रा टुक्रा गरेर, मासु जस्तो टुक्रा, खसी टुक्रा लगाए जस्तो गरेर, मासुको भाग लगाए जस्तो गरेर बेचेको थियो भने आज त्यहाँ एउटा घर बन्थ्यो होला, एउटा परिवार बस्थ्यो होला होइन, ब्याङ्कले लिलाम गर्थ्यो होला, के गर्थ्यो होला। तर हामीले त्यसलाई जस्तो नेताहरूले भन्छ नि साम्यवाद भनेको भन्छ नि, साम्यवाद भनेको कसैको 5 बिघा जग्गा ल्याएर एक एक कट्ठा जग्गा बाँड्दा साम्यवाद हुँदैन।
हजुर,
अहिले हामीले के गर्यौँ भने त्यो जग्गालाई मेडिकल कलेज बनायौँ, त्यहाँ क्यान्सर हस्पिटल पनि बनायौँ।
5000 जनाले रोजगारी पाए।
अहिले 5000 बढी मान्छेले रोजगार पाएका छन्। दिनको हजारौँ बिरामीहरू आउँछन्, ऐया र आत्था गरेका बिरामीहरू उपचारबाट खुसी भएर जान्छन्। अनि तिनीहरूको अनुहार मुस्कुराएको देख्दा खुसी लाग्छ। अगाडिपट्टि देवीको मूर्ति छ, मन्दिर छ पिपलको फेदमा, होइन? त्यसले गर्दाखेरि त्यो देवीको मन्दिरमा गएर मान्छेहरूले ढोगेको देख्दाखेरि हामीलाई आनन्द पनि लाग्छ, किनभने हामीले गर्नुपर्ने नै यही हो भनेर हामीले गर्छौँ। र हामीले एउटा कुरो के छ भने सम्पत्ति हुँदा पनि हामीले मेहनत गऱ्यौँ, हामीले सम्पत्तिलाई कहिले पनि उडाएनौँ, सम्पत्तिलाई कहिल्यै उडाउन हामीले जानेनौँ। हामीले मेहनत गर्नुपर्छ, यसैलाई फलाउनुपर्छ, फुलाउनुपर्छ। बाबु आमाले दिएको पितृप्रसाद हो, होइन? यो प्रसादलाई हामीले बढाउनुपर्छ भनेर हामी लाग्यौँ। तर अब छन् मसँगैका साथीहरू का जग्गाहरू बाँझा बाँझै छन्, केही गरेनन्, अहिले विदेश गए, छोराछोरी विदेशी बनाए, होइन? अब अहिले घरमा बाबाआमा बिमारी हुँदाखेरि तातो पानी तताएर दिने मान्छे छैनन्। तपाईँलाई म एउटा कुरा के भन्छु भने मान्छेहरूले बुझ्नुपर्ने कुरा, मान्छे जब बिरामी हुन्छ, जब बुढो हुन्छ, जब बिरामी हुन्छ, बुढो हुनु र बिरामी हुनु भनेको कमजोर हुनु, त्यतिखेर आफन्तको आवश्यक पर्छ,
हजुर,
सहारा चाहिन्छ। जस्तो बुढेसकाल भएपछि लौरो चाहिन्छ नि सहारा, त्यस्तै लौरो भनेको छोराछोरी नाति नातिना हुन्, होइन? र तपाईँलाई कुनै पनि बेडमा गएर तपाईँ बिरामी भएर बसिराख्नुहुन्छ, बसिराखेको बेलामा सुतिराख्नु भएको हुन्छ नि, त्यतिखेर तपाईँको काखमा नाति आएर बस्थ्यो भने 50% बिराम ठिक हुन्छ क्या मान्छेलाई। त्यो भनेको एउटा सहारा हो क्या, त्यो भनेको भविष्य हो, होइन? त्यो पाएन क्या मान्छेले। म सबैजनालाई के चाहन्छु भने सबै नेपालीहरूसँग त्यो होस्, दुःख होस् सुख होस्, दुःख सुख त जीवनका साथीहरू हुन्, मृत्यु पनि साथी हो। दुःख पनि आउँछ जान्छ, सुख पनि आउँछ जान्छ, मान्छे जन्मिन्छ मर्छ,
यति ठुलो इम्पायर खडा गर्नुभयो, 5000 जनालाई रोजगारी दिनुभयो दाइ।
होइन? होइन?
त्यही व्यवसायमा तपाईँ निकै चर्चित हुनुहुन्थ्यो, देश विदेशमा तपाईँको चर्चा परिचर्चा थियो। राजनीतिमा चाहिँ ठ्याक्कै कसरी आउनुभयो?
अब म त अब तपाईँले अघि बर्माको कुरा गर्नुभयो, बर्माबाट आउने नेपालीहरूलाई पनि मैले फ्री ट्रिटमेन्ट गरेर पठाएको छु।
हजुर,
किनभने बर्मा एकजना आउनुभएछ, वृद्धावनमा आइसकेपछि बिरामी हुनुभएछ, अनि हामी बर्माको भनेपछि झन् मलाई बढी माया लाग्यो।
ए नेपाली भाषी भनेपछि
नेपाली भाषी होइन, नेपाली हो नि, संसारको जहाँ गए पनि नेपाली नेपाली नै हो, बर्मामा गए पनि नेपाली नै हो नि,
आज यो भिडियो बर्माको नागरिकले सुन्दाखेरि आँसु आउँछ दाइ।
होइन? अनि बर्मामा गए पनि नेपाली नेपाली नै हो, दार्जिलिङमा बसे पनि नेपाली नेपाली नै हो, सिक्किममा बसे पनि नेपाली नेपाली नै हो, मणिपुरमा बसे पनि नेपाली नेपाली नै हो, होइन? अमेरिका बसे पनि नेपाली नेपाली नै हो, अमेरिकाको नागरिकताले पनि, बर्माको नागरिकले पनि नेपाली भन्छन्, होइन? भनेपछि मेरो एउटा के छ भन्दाखेरि तपाईँले बर्मादेखि लिएर सबै विदेशमा रहने, आसाम, मणिपुर जहाँ रहनुहुन्छ, दार्जिलिङ, सिक्किम, मिरिक, होइन, डुवर्स जहाँ रहनुहुन्छ, नेपालभरि विश्वभरि रहनेलाई के भन्छु भने राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। त्यही भएर मैले त्यो बर्माको बहिनी आएकी थिइन्, मेरो यस्तो भयो भन्दाखेरि मैले, होइन, उपचार गरेर उनलाई बढी माया गरेँ है फेरि, र निःशुल्क पैसा छैन भने सहयोग गरेर पठाऊ।
हजुर,
र बर्माबाट जो विदेशबाट अप्ठ्यारो परेर आउनु भएको छ भने आउनुहोस्, म सहयोग गर्न तयार छु
अझै पनि बर्मामा कोही नागरिकलाई पीडा परेको छ अथवा उपचार गर्नलाई क्यान्सर रोगी हुनुहुन्छ भने तपाईँको हस्पिटलमा स्वागत छ।
भने स्वागत छ, आउनुहोस्, मैले गर्ने सहयोग गर्छु। पैसा भएको पनि आउनुहोस्, पैसा नभएको पनि आउनुहोस्, बर्माबाट म सहयोग गर्न तयार छु। दार्जिलिङबाट आउनुहोस्, सिक्किमबाट आउनुहोस्, मिरिकबाट आउनुहोस्, जहाँबाट आउनुहोस्, मेरो दाजुभाइ हो, मेरो दिदीबहिनी हो।
अब ठ्याक्कै एकचोटि राजनीतितिर फर्क्यौँ दाइ। तपाईँ यति राम्रो इम्पायर हुँदाहुँदै, देश विदेशमा चर्चा हुँदाहुँदै कसरी राजनीतिमा ट्विस्ट हुनुभयो? किन तपाईँको अहिले व्यवसायभन्दा राजनीतिमा धेरै चर्चा?
होइन, मेरो यस्तो भयो, मैले एउटा मेडिकल कलेज बनाएँ जहाँ मेची अञ्चलमा मेडिकल कलेज थिएन, कोशी अञ्चलमा 3टा मेडिकल कलेज थियो, हरेक अञ्चलमा, बागमती अञ्चलमा 10वटा मेडिकल कलेज थियो, मेची अञ्चलमा मेडिकल कलेज थिएन।
हजुर,
र मेची अञ्चलको मान्छेहरू उपचार गर्न दिल्ली, सिलगढी जान्थे, दिल्ली जान्थे। मैले त्यसको अन्त्य गर्नुपर्छ भनेर मैले मेरो परिवारमा सबै डक्टर भएपछि मैले मेडिकल कलेज बनाउन सुरु गरिसकेपछि मलाई सबैभन्दा ठुलो नराम्रोसँगले गोविन्द केसी एलायन्सले पेल्यो। जस्तो अहिले तपाईँलाई म भन्छु, हिजो मात्रै मैले भनेको कुरा पुग्यो नि, हिजो मात्रै डाक्टर जगदीश अग्रवाल भनेको गोविन्द केसीकै खेमाको मान्छे हो, टिचिङको डिन भए, अर्को डिन हँसाएर जगदीश अग्रवाललाई डिन नबनाइन्जेलसम्म गोविन्द केसीले अनसन तोडेन।
मैले भने यो सरकार पश्चिमाहरूको सरकार हो, गोविन्द केसीको एलायन्समा आएको सरकार हो। बालेन सरकार गोविन्द केसीकै एलायन्समा आएको सरकार हो। सुशीला कार्की उसैको हो, ओम अर्याल उसैको हो, जगदीश खरेल उसैको हो, सबै बारबरा फाउन्डेसनले चलाएको टिमै हो यो। र हिजो त झन् प्रमाणित भयो भने जगदीश अग्रवाल स्वास्थ्य विज्ञ भएर आइसक्यो। र हिजो हाम्रो मेडिकल कलेजवाला साथीहरूको कुरो भयो, नेपालमा जम्मा 22वटा मेडिकल कलेज छन्, त्यसमा 19वटा मेडिकल कलेज निजी क्षेत्रका छन्। अनि हिजो मेरो एक दुईजना साथीसँग कुरा हुँदाखेरि के भन्यो भने यो त मेडिकल कलेज बन्द गर्ने मान्छे हो, देशमा विद्यार्थी पढाउन हुँदैन भन्ने मान्छे हो, यो मान्छेलाई बालेन शाहले विज्ञ बनाएछ भन्ने खालको कुरो भयो। अनि मैले के भने भने ठिकै छ, त्यसो भए यिनीहरूले न्यु खोज्यो भने हामीले 19वटा मेडिकल कलेज एकैचोटि बन्द गरिदिउँ न, 2500 बिरामीले मेरो मेडिकल हस्पिटलमा उपचार पाउँदैछन्, बन्द हुन्छ, जान्छन् मान्छे सिलगढी होइन भनेर मैले होइन हामीसँग टकराव गर्नु भनेको अब सरकारलाई दुर्गा प्रसाईसँग हिजो केपी ओलीले टकराव गर्दा के भयो, म यही जगदीश अग्रवाल गोविन्द केसीहरूले पेलेको कारणले गर्दाखेरि मैले यो अभियान थाल्नु पर्यो र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितको मुद्दा उठाएर र मैले यो अभियान थाल्नुको मेन कारण के छ भने प्रचण्ड र केपी ओलीलाई मैले मिलाएँ, त्यही एफिलिएसनको आशाले दिएनन् उनीहरूले।
हजुर दाइ, तपाईँलाई मार्सी चामल भनेर निकै चर्चा गरियो, विवादमा पनि पर्नुभयो, त्यो कारण के थियो दाइ खासमा?
त्यही प्रचण्ड र केपी ओलीलाई मैले यो घरमा ल्याएर पार्टी एक गराउँदाखेरि, वार्ता गर्दाखेरि, घरमा खाना खुवाउँदाखेरि त्यो पश्चिमको चामल जस्तो जुम्लाको चामल, रातो चामल, त्यो मार्सी भन्ने पनि थाहा थिएन, मार्सी चामल रहेछ।
जुम्लाको चामल। तर एउटा कुरा तपाईँलाई थाहा छैन होला दाइ, जुम्लामा तपाईँले त्यो चामलको विज्ञापन गरिदिएपछि पहिले 10 रुपियाँ माना पाउने चामल अहिले 300 रुपियाँ पर्छ दाइ।
छ त्यो नेगेटिभमै पोजिटिभ छ।
पोजिटिभ छ।
त्यतिखेर मलाई त्यो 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 मार्सी चामल भनेर निकाल्ने पनि दिपा दाहाल हुन्, अहिले बालेनकी प्रमुख सल्लाहकार, प्रेस सल्लाहकार हुन्, दिपा दाहाल हुन्, उहाँ ती हुनुहुन्छ, उहाँले फर्स्ट न्युज निकालेको।
सल्लाहकार प्रेस हजुर
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने कहिले कहिले नराम्रो गर्दा पनि राम्रो हुन्छ। जुम्लीवासीलाई राम्रो भयो, संसारले चामल चिने, मलाई त मार्सी भनेरै जिस्क्याए होइन, ठिकै छ, निकै फाइदा भयो।
हजुर हजुर हजुर। तर त्यहाँको गरिबहरूलाई निकै फाइदा भयो, त्यसमा खुसी दाइ
मलाई नराम्रो हुँदै गर्दा उनीहरूलाई राम्रो भयो भने पनि राम्रो होस् नि त। त्यसले गर्दाखेरि र हाम्रो गाउँमा तिनटी चेलीहरू जब झुनिएर मरे लघुवित्त र सहकारीको कारणले, प्रेम आचार्यले जब आत्मदाह गरे संसद भवन अगाडि पेट्रोल शरीरमा खनाएर गरी खाना पाइनँ भनेर होइन, यी यावत कुराहरूले होइन। अनि मेरो छोरीकै त्यतिखेर एमडीमा नाम निस्क्यो, मैले यहाँ यो देशमा सिट भएन, मैले बाहिर पठाउनु पऱ्यो, मैले रुँदै रुँदै पठाएपछि हाम्रा छोराछोरीले हाम्रै देशमा फर्दर स्टडी गर्न नपाउने, उच्च शिक्षा लिन पाउनुपर्छ, यसरी चेलीहरू झुनिएर मर्नु हुँदैन। ब्याङ्कको पीडाबाट प्रेम आचार्य जस्ताहरूले अरू आचार्यहरूले चाहिँ आत्मदाह गर्नु हुँदैन र अरू उद्योगीहरूले चाहिँ नि मर्ने स्थिति र हुनु हुँदैन। र व्यापार व्यवसाय गर्ने भनेको त दुई पैसा हामीले देशलाई ट्याक्स पनि बुझाउने, ब्याङ्कको ब्याज पनि तिर्ने, हाम्रो परिवार पनि चलाउने भनेर भनेको। तर हामीले हाम्रो घर जग्गा जमिन लिलाम गराउन त होइन नि त। र यसको अन्त्य हुनुपर्छ र हामीले गरी खाना पाउनुपर्छ भनेर मैले राजाको हातबाट दियो बालेर, पानसमा दियो बालेर यो अभियान सुरु गरेको। खास गरेर अरू मेरो कुनै थिएन, तर आज गर्दै भन्दै लाँदाखेरि भ्रष्टाचार विरुद्धको अभियान त मैले उठाएको हो नि त।
भयो।
सबैभन्दा पहिला त हाम्रो अभियानले उठाएको हो नि। भ्रष्टाचार विरुद्धको अभियानको कुरो उठाउँदाखेरि म त 8पल्ट थुनामा परेँ नि। केपी ओलीले मलाई 4पल्ट 5पल्ट थुने होइन, र नयाँ सरकारले पनि थुन्यो, पुरानो सरकारले त थुन्यो थुन्यो, नयाँ सरकारले पनि थुन्यो। त्यसले गर्दाखेरि यो भ्रष्टाचार विरुद्धको अभियान मैले चलाएर म आज यो ठाउँमा पुगेको।
75 जिल्लामा तपाईँले अभियान चलाउँदै गर्दाखेरि त्यतिखेर न तपाईँसँग पार्टी थियो न केही थियो, एउटा आफ्नो सङ्गठन आफ्नो पैसा खर्च गरेर र त्यहाँका मान्छेहरूलाई यो देशमा यस्तो हुँदैछ, यिनीहरूले चाहिँ देश लुटेका छन्, यिनीहरूले चाहिँ देश लुट्नु हुँदैन, यिनीहरूलाई चाहिँ यो देशबाट लखेट्नुपर्छ भनेर सचेतनामूलक कार्यक्रम जुन अभियान तपाईँले चलाउनु भयो, त्यो अभियानले चाहिँ तपाईँलाई सन्तुष्टि मिल्यो कि दुःख लाग्यो दाइ?
होइन, त्यो अभियानले सन्तुष्टि चाहिँ होइन, त्यो अभियानले धेरै मान्छेको ज्यान पनि जोगियो, धेरै मान्छे झुनिनबाट विष खानाबाट रोकिए पनि, गरिबहरू, किसानहरू, मजदुरहरू, लघुवित्त पीडित, सहकारी पीडित, कालो सूचीमा पर्नबाट जोगिए होइन, सुकुम्बासी हुनबाट जोगिए।
हजुर
तर अहिले यो सरकार परिवर्तन भएपछि चाहिँ फेरि के भयो भन्दाखेरि जुन आशाले सरकार आएको थियो, सरकारले जुन चिजलाई चाहिँ पहिला एट्याक गर्नु पर्थ्यो अर्कै चिजलाई गरेकोले गर्दाखेरि अहिले जनताहरूप्रति निराशा छायो। र तपाईँलाई के भन्नु बुझ्नु पर्थ्यो भने बालनजीले के गर्नु पर्थ्यो भने हामी जतिको मान्छेलाई किन तपाईँले गर्नु पर्थ्यो, बोलाउनु पर्थ्यो, कुरा गर्नु पर्थ्यो होइन। अनि तर उहाँले हामीलाई भेट दिनु भएन, उहाँले त हामीलाई भेट गर्ने खालको नै सम्झिनुहुन्न।
र म उहाँहरूलाई के भन्छु भने जुन साइबर एट्याक गराएर गाली गराएर हिजो त एमाले पनि गराएको थियो नि त्यो साइबर सेना भनेर होइन। तपाईँहरूले जुन अहिले मुख छाड्ने मान्छेहरू, आमा चकारी गाली गर्ने मान्छेहरू, त्यही जुन गर भनेर जुन मान्छेहरूलाई जुन दिएर तपाईँहरूले गराउनु भएको छ, त्यसले तपाईँहरूलाई काहीँ पनि पुर्याउँदैन। त्यो अन्त त केपी ओलीकै बाटोमा तपाईँहरूलाई पुर्याउँछ, किनभने पार्टीले त थाम्दो रहन्छ नि त, क्याडरले थाम्दो रहन्छ नि जनता उठेपछि होइन। मेरो त भनौँ न, किनभने मिसन सही हुनुपर्छ, लक्ष्य पनि सही हुनुपर्छ र टार्गेट पनि सही हुनुपर्छ, अनि मात्रै शिकार टल्छ। मेरो मिसन सही छ, टार्गेट पनि सही छ, लक्ष्य पनि सही छ। एक दिन नेपाली जनताले मेरो घरमा दुर्गा प्रसाई आऊ भनेर भन्ने दिन आउँछ, मलाई चाहिँ चासो लाग्छ।
आफ्नै व्यापारलाई घाटा हुने काम पनि गर्नुहुन्छ तपाईँले भन्ने हल्ला छ दाइ। आफ्नै हस्पिटलमा उपचार गरिरहेका बिमारीहरू पैसा छैन यिनीहरूलाई भनेर पछाडिको गेटबाट भगाइदिनुहुन्छ अरे। अनि त्यसपछि नेपालभरि जसरी सुकुम्बासी भुइँ मान्छेहरूलाई यो सरकारले लखेट्दाखेरि तपाईँलाई कति पीडा भयो?
होइन, मैले यस्तो के छ भने गरिबको अहिले भर्खर मात्रै तपाईँ यहाँ आउनुभन्दा अगाडि एकजना राति हिजो 1 बजी आएका छन्, बाहिर बसेका छन्, मलाई त थाहा भएन। राति 8 बजी तपाईँलाई रुँगेर एकजना मान्छे बसेको छैन, म त सुत्न आँटेको थिएँ। को मान्छे भनेर भनेको त एकजना रौतहटबाट आएका रहेछन्, अनि खाएको रहन्छ, अनि किन पर्खेको भनेको तपाईँलाई भेट्न आएको, मलाई त घरबाट छोराछोरी बुढीले लखेटे भनेर है। अनि त्यस पछाडि मैले राति यहाँभित्र हुलेर अनि अब एक्लो मान्छे आएको छ, अनि पुलिसलाई खबर।